नमस्कार। महाभारत द्रोण पर्व युधिष्ठिरले आफ्ना फौजलाई युद्ध छोडी भाग भन्नु 272 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। बढ्दै लड्न भने तहाँ कुरु फौज आइपुग्यो त्यो घरी, सन्मुख पाण्डवको फौज पनि भयो लड्ने इरादा गरी। क्रोधित द्रोण कुमार भई उही बखत नारायण आश्रय लिए, मन्त्री खुबसित पाण्डुपुत्रतिरका फौजमा चलाइदिए। ज्वाला उठ्दछ अग्निको प्रलयमा जस्ता प्रकारले गरी, मुसुलो भइकन अग्निको दश दिशा ढाक्दो भयो त्यो घरी। बेगले पाण्डवतर्फका फौजमा आश्रय पुग्यो त्यो जसै, सामनेमा जति फौज पर्यो उही फौज सब लड्न लाग्यो तसै। सामनेमा जति फौज पर्यो उही फौज सब डढ्न लाग्यो तसै। सबका रथ ध्वज छत्र बल्न गई खुब त्यो युद्धका थलमा, ज्वाला मात्र जता ततै उस बखत सब देखिन लागे तहाँ। त्यस्तो हाल तहाँ सबै फौजभर देख्दा भएथे जसै, लागे भन्न पुकारी जोरसितै बात राजा युधिष्ठिर तसै। हे भाइहरू मर्दछौ किन उसै, जिती कौरवैको भयो, भागे प्राण बचाउ हार जित हुनु हात दैवको हुन्छ यो। हे गोविन्द यहाँ भयो विजय यो कौरवहरूकै भने, भागे प्राण बचाई बक्सनुहोस् चाँडो हजुरले पनि। धृष्टद्युम्न युत सुसात्यकी समेत जो छन् ठुला वीर यहाँ, चाँडो यो रणभूमि छोडिकन ती जाउन् सबै घरमा। पाञ्चाल मृजय मस्त्यका सकल फौज सशास्त्र आफूनाले, जाउन् प्राण बचाई आफ्नो घरमा यो युद्ध छोडिदिए। यो फल मिल्न गयो मलाई गुरुको हत्या गरेको यहाँ, तसमाथि मर्छु म त कुदेर अहिले यो अग्नि ज्वालामा। आज्ञा त्यसरी तको युधिष्ठिरजीको सुन्नु भएथ्यो जसै, जोरले भन्नुभयो सुनुन् सब भने श्री कृष्णजीले तसै। हे वीर हो रथदेखि उत्रनुहोस् चाँडो जमिनमा, चाँडो जमिनैमा, सशास्त्रै जति छन् छिटो ती पनि सब फ्याँकिदिनुहोस् यहाँ। शान्तै अस्त्र हुनेछ यो सहजमै यो एक उपाय गरी, अर्को केही उपाय छैन यसको शान्ति हुने यो घरी। त्यो आज्ञा हरिको सुनेर अरू सब रथदेखि ओह्रली गए, सशास्त्रै पनि फेरि रणस्थलमा सम्पूर्ण फ्याँक्ता भए। भीमसेनजी हरिका नमानिकन बात सामने बढेथे जसै, छोडी सब अरूलाई भीमकन ग्रस्यो त्यो अस्त्रले गई तसै। छोडी दौडी अर्जुनले वृकोदरजीको हातमा समाति लिए, खैँची झट रथदेखि भूमि तलमा जोरले उतारिदिए। शान्तै त्यसरी तले जसै हुन गयो नारायणाश्रयता लागे पाण्डवहरू लड्न गई फेर कौरव रहन्थे जान। क्रोधले पूर्ण भएर द्रोण सुतले अग्न्यास्त्रको ध्यान गरे कृष्णार्जुन दुईलाई टाताकिकन फेर छोडिदिए त्यो घरी। अग्न्याश्रयकन देखि अर्जुनजीले ब्रह्मास्त्रको त्याग गरे शान्तै ती दुई अस्त्रको हुन गई ताही जमिनमा झरे। देखे शान्ति अमोद अस्त्र दुईको द्रोणीजीले त्यो जसै आश्रयमा नबुझेर शक्ति रण त्यो छोडेर भागे तसै। वेद व्यासजी त्यो बखत प्रकट भई द्रोणीजीलाई ता लागे भन्न बुझाइयो सब कुरा डाकेर सामनेमा। सब चिज गर्दछ भस्म अग्नि त पनि त्यो अग्नि गइयो घरी आगोलाई जलाउँदैन जसरी त्यस्तै प्रकारले गरी। हुन्नन् अस्त्र विफल यी अस्त्रहरूले सब आफ्नो काम गर्दछन्। जसदेखि ती भए फगत उही पुगे लीन भई मैल मलिन पर्दछन्। जसदेखि ती भए फगत उही पुगे लीन भई मलिन पर्दछन्। नारायण हरि हुन् र पार्थ नर हुन् त्यही कारणले गरी उनकै तेज हुँदा यी अस्त्रहरू लीन उनमै भए यो घरी। त्यो आज्ञा गरी व्यासजी उही बखत ताई अदृश्य भए। सोही बात सुनि द्रोण पुत्र हरिको मान गर्न लागि गए। युद्धै त्यस दिनको समाप्त हुन गो त्यस्ता प्रकारले जसै विश्राम गर्न गए दुवै तर्फका सब फौज शिविरमा तसै। युद्धै त्यो दुई दिन जसोरी हुन गो फेर सञ्जयले गए विस्तार श्री धृतराष्ट्रजीसित गरे अत्यन्त दुखित भई। सुन्दा श्री धृतराष्ट्रले मरण त्यो आचार्यजीको तहाँ जिती कौरवहरूको हुने सकल आश छाडिदिए मनमा। जिती कौरवहरूको हुने सकल आश छाडिदिए मनमा। लागे गर्न विलाप ती द्रोण गुरुको सम्झेर सब गुण जसै रानीहरू पनि गएर तै सब खुब रुन लागे तसै। रानीहरू पनि गएर ती सब रुन लागे तसै, सब रुन लागे तसै। इति द्रोण पर्व समाप्त क्रमशः।